नमस्कार अनि स्वागत अनि अभिवादन टक्र्याउन चाहन्छु दर्शक महानुभावहरू। तपाईँले यतिखेर हेर्दै हुनुहुन्छ, सम्पूर्ण मिडियाबाट एकैसाथ हेर्दै हुनुहुन्छ। आज हाम्रो साथमा हुनुहुन्छ माता सविता आचार्य हुनुहुन्छ हाम्रो साथमा। हजुरलाई स्वागत छ।
धन्यवाद पत्रकार भाइ,
आराम हुनुहुन्छ?
ठिकै छु।
ठिकै हुनुहुन्छ नि? अलिअलि बिरामी पनि हुनुहुन्थ्यो है?
अलिअलि त्यही ढाडको समस्या छ, वास्तवमा अरू त त्यस्तो आत्तिनु पर्ने केही पनि छैन।
हजुर, छैन होइन?
चिसो बढेको छ, मौसम अनुसारकै कुरा गर्नुपर्छ।
चिसो त अत्याधिक बढिया छ नि अहिले त।
तातो तातो लुगा लगाउनु। हजुर, आज अलिक घाम लाग्यो, आज घाम तापेर भयो नि अलिकति आराम गर्दैछु।
हजुर।
त्यस्तो साह्रो रोगी बिरामी पनि होइन म, फेरि सबैजनाले रोगी भन्नु होला, ए माता रोगी रहेछिन् अप्ठ्यारो रहेछ भन्नु होला, त्यो केही पनि खासमा त्यस्तो होइन।
अहिले भर्खरै मात्र मोरङमा चाहिँ एउटा घटना घट्यो होइन? हुन त उनी खोटाङकी हुन्, 19 वर्षकी करुणा कमला आचार्य होइन?
हजुर।
यो घटनालाई सरस्वती हेर्दाखेरि चाहिँ तपाईँको भनाइमा चाहिँ के लाग्छ? यो घटना चाहिँ स्वयं आफै नै उनी विष खाएर त्यस्तो भएको हो कि अथवा के जस्तो लाग्छ? सरस्वती हेर्दाखेरि यो घटनालाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ?
मेरो पुर्ख्यौली ठाउँ खोटाङ, त्यसपछि धनकुटा र तराई पहाड यस्तै बसिँदैछ।
हजुर। हजुर। हजुर।
अहिले पनि आफूलाई यसो सम्झिँदाखेरि हजुरबाको गाउँ पुर्खेली ठाउँ जान पनि रहर छ र त्यसमा पनि म आचार्य र यो घटना सानी नानी बहिनी कमला आचार्यको कतै आचार्यलाई के भयो अरे भनेको सुनेपछि हुन त सबैको दुःख त नलाग्ने कुरै भएन, तर अलि बढी आचार्यको पीडा मलाई अलि हुन्छ, किनकि आचार्यहरू, आचार्य होइन आचार्यहरू चाहिँ त्यसै एउटा बौद्धिक व्यक्तित्वहरू छन्, ज्ञानी भद्रहरू छन्।
हजुर। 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 हजुर।
प्राय मैले देखेको उसमा स्ट्रेट फरवर्ड नै छन्, अलिकति पर्फेक्ट भएर नै बोल्नुपर्ने र कसैले हेपेको सहन सक्दैनन्।
हजुर। हजुर।
आचार्यहरू धेरै पढे लेखेका छन्, सचिव उपसचिवहरू, अब कतिपय मेरा आफन्तैहरू पनि हुनुहुन्छ, मेरा पढ्ने दाजुभाइहरू पढे लेखेकै धेरै हुनुहुन्छ, राजनीतिमा पनि उत्तिकै माहिर हुनुहुन्छ। यो भन्दै गर्दा आचार्यको उसमा चाहिँ कतै बलात्कार कतै हत्या हिंसा भएको खबर सुनेकी थिइनँ मैले र यो घटनाले म अलिकति झस्किएँ।
हजुर।
हुनलाई म युट्युब हेर्दिनँ आजभोलि, म 2 4 6 7 महिना 9 महिना बढी नै भयो पत्रकार भाइ।
हजुर। हजुर। हजुर।
हुन त कोरोना लागेदेखि नै म दुनियाँको पीडा, त्यो सख्त घाइते भएको, त्यो रोइ कराई गरेको त्यो युट्युबमा हेरिराख्दाखेरि आफ्नो मानसिकता फ्रेस हुँदैन। म पढ्नमा व्यस्त छु, टिकटकमा 2-3 घन्टा फेसबुकमा लाइभ आएर प्राइभेट उहाँहरूका कुराकानी हेरिदिने, सल्लाह दिने गर्छु। बिहानदेखि दिनभरि म भक्तजनसँग, दाजुभाइ दिदीसँग बहिनीसँग बिजी हुन्छु, बुवा आमाहरूसँग पीडितको कुरा सुन्छु, पीडकको कुरा सुन्छु, मेरो कि यही नै हो।
हजुर।
र मैले भनेकै थिएँ 2073 सालमा ठुलो चाहिँ भविष्यवाणी निकै भाँडभैलो भएर नै चर्चामा गएको थियो।
हजुर। हजुर।
पूर्व प्रधानमन्त्रीले नै मेरो नाम गरेर निकै नै पत्रकारसँग भनेर भाइरल भएको थियो। म युरोप, म विदेशमा घुम्न गएकी थिएँ, त्यतिखेर मलाई सप्तौँ म घाइते भएँ।
हजुर।
यो कुराले देशका पूर्व प्रधानमन्त्री भइसकेका व्यक्तित्वहरूबाटै आफूलाई अलिकति हुन त प्रचारै गरे होला उहाँले, नराम्रो त होइन, पनि पत्रकारले लेख्ने शैलीमा अलिकति फरक थियो।
हजुर।
मैले त्यतिखेर के भनेको थिएँ भने धर्म परिवर्तनको सङ्ख्या बढेर जान्छ, क्रिस्चियनिटी भन्न खोज्या हो। हातपात, हत्या, हिंसा, अत्याचारहरू पूर्ण रूपमा बढ्दछ। त्यसपछि निर्मला काण्डहरू धमाधम, यो निर्मला त पहिलो मात्रै हो, यस्ता कैयौँ निर्मलाहरू जानेछन् भनेका थिएँ।
हजुर।
यो सावित्री सुवेदी समाजसेवी एउटा जैनारीकी एउटा प्रस्तोता हुनुहुन्छ, बहिनीसँग मेरो लगभग 10-12 वर्ष अगाडिदेखिकै चिनजान हो।
हजुर। हजुर।
फेसबुकमा मलाई उहाँले माताजी भनेर एड गर्नुभएको थियो र मैले पनि राम्रै एउटा सामाजिक अभियन्ताको रूपमा लागेर उहाँलाई कनेक्सन गरेँ। अहिले बिचमा कता हुनुहुन्छ कुन्नि, यहीँभित्र बसेर अनलाइन टिभी लगायतका केहीमा मैले जानकारी गरेकी थिएँ।
हजुर।
निर्मला पन्तलाई नेताकै छोराबाट, ठुलै मान्छेको परिवारबाट हत्या भएको हो, सन्तानबाट भनेकी थिएँ। सुरुमै ठोकुवा गरेकी हुँ। त्यो पनि मुखमा कपडा खाँदेर सपनामा आएका कुरा निर्मलाकै आमालाई सुनाए, बुवालाई फोन गरेर सुनाए, हराएको 19 दिन वरपर र एउटा घरभित्र नै 4-5 जनाको भिडमै उनलाई घाँटी थिचेर मारेको हुनपर्छ टाइपका कुराहरू चाहिँ मैले जानकारी गरेकी थिएँ।
हजुर।
सुरुमा उनलाई हातपात गर्न खोजिएको थियो मेरो सपना अनुसार। हातपात गर्न खोजेपछि उनी चिच्याएकी थिइन्, सपनाको कुरा है।
हजुर, हजुर।
म त्यतिखेर इटहरीमा थिएँ, मैले त्यो सोफा पनि अनुमान गरेकी छु। म कतै शङ्कास्पद घरमा हो, मलाई त्यहाँ लगेर हेराउनुहुन्थ्यो भने म त्यो सोफाबाट केही एउटा कपडा थियो, म त्यो चिन्न सक्थेँ। मैले त्यो बोल्दा धेरैले मलाई उडाउनु भयो। मैले भने हत्यारा पत्ता लाग्दैन जबसम्म राजतन्त्र फर्किँदैन तबसम्म भनेको थिएँ।
हजुर।
जस्तै नभनेको त्यस्तै भयो। यो सुरुवात मात्रै हो। कैयौँ निर्मलाहरू, कैयौँ महिला दिदीबहिनीहरू बलात्कृत हुन्छन्, हत्या हिंसक बन्छन्, बलात्कृत मार्नेदेखि लिएर मृत्युको वर्णन भोग्न पर्छ भनेको थिएँ मैले। यही कोठामा बसेर, हेर्ने कोठामा, यहाँ त हामी बाहिर बसेर बोल्दैछौँ। यसो भन्दै गर्दा यो माताले भनेर हुन्छ, हत्यारा पत्ता लागिसक्यो, यो कहाँको जान्ने भनी एउटा पागल जस्तो सुरुवाल पनि खोल्न नजान्ने मानसिक रोगीलाई बलात्कार गरी हत्या गरेको भन्ने कुरा छ। त्यहाँ पछि मान्छेको भाइरल भयो, ठुला मै हुँ भन्ने पत्रकारले पनि फेक समाचारलाई स्ट्याटसै बनाइदिएर न्युजमा भाइरल बनाइदिए।
हजुर।
तर म यो फेक हो भनि नै राखेको छु, तर म समाजमा बौला भएको छु, बौला बनाए होला नि त्यो घटनाले।
हजुर।
र म तपाईँलाई के भन्छु भने असार साउनको बेला पानी असाध्यै नै पर्छ।
हजुर।
त्यतिखेर निकै ठुलो पानी परेको थियो पत्रकार भाइ।
हजुर।
राति भएको भए उनका किताब भिजेका थिएनन्, उनको ब्याग भिजेको थिएन। बिहान लगेर 2:30-3 बजे लगेर उनलाई लगेर त्यो जङ्गलमा उखुको घारीमा फालिदिएको हो, मारेर दराजभित्र कोठाभित्र बोराभित्र खाँदेको राखेको थियो भनेर मैले त्यो चाहिँ बिचरा निर्मलाको आमासँग पनि जानकारी गरेँ, उहाँको बुवालाई पनि भनेँ। पछि पछि त उहाँहरू नै झन् रोइ कराई गर्नुभयो, मानसिक समस्या भयो, उहाँहरूलाई पीडा भयो आफ्नो सन्तान गुमाउँदाको, त्यहीँ तलमाथि भयो। त्यहाँ पनि भित्र अब राजनीतिकरण भयो, ठुल्ठुला नेता भनाउँदाहरूले थमाइ थुमाइ गरे होलान्, त्यो घटना त्यसै सकियो।
हजुर। हजुर।
त्यसपछि विश्वकर्मा बहिनीको त्यस्तै भयो, अर्को अर्को त्यस्तै।
हजुर।
पश्चिमका कुरा त नगरौँ। मैले भने त्यतिखेरै पश्चिमतिर र उत्तरमा घटना बढी हुन्छ भनेर मैले 76 सालको सुरुमै पनि विदेश जाने बेलामा एयरपोर्टमै बसेर मैले जानकारी गरेका थिएँ।
अहिले आएर कम मजा आउनु। हजुर। भन्नुभएको थियो।
र केही आश्रममा जाँदा तपाईँ पनि जानुभयो जानु भएन, तपाईँलाई चिनिया 1-1.5 वर्ष पनि भएको छैन, जानुभएको थियो होला, यसरी नजिकबाट चिनेको।
हजुर। हजुर, हजुर।
म यसरी एकजना पत्रकारलाई इन्टरभ्यू दिँदिनँ थिएँ, मसँग 50-60वटा टाउका बोकेर आउने गर्थेँ, किनकि नचिनेका व्यक्तित्वलाई दिने चलन थिएन।
हजुर। हजुर।
तपाईँ आउँछु भन्नुहुन्थ्यो, तपाईँसँग 30जना आउँथे, मैले त्यसरी दिन्थेँ।
हजुर।
सायद मैले धेरै सेवा र सामाजिक काम गरेँ, त्यसमा कुनै केही आउँदैन, भविष्यवाणी भन्छ या कसैको नाम राखिदिन्छ, मेरो नाम हुँदैन।
हजुर।
आफूले सेवा गरेको छु, कुन आश्रममा सहयोग गरेको छु, सपोर्ट छु, त्यो त देखाइदिनु पर्यो, जानकारी दिन पर्यो होइन। यो कुरा मैले तपाईँलाई है साँचो कुरा है भाइ।
हजुर, हजुर।
अनि त्यसपछि पश्चिममा धेरै घटना हुन्छ र उत्तरमा हुन्छ भने काटमार हिंसा भयो। एउटा आफ्नै ज्वाइँले 10जना कि 12जनालाई खुकुरीले हत्या गरी आफू सुसाइड गरेको रूपमा झुन्डिएको अवस्थामा भेटियो। म विदेशमा थिएँ त्यतिखेर, भनेपछि त्यो ठ्याक्कै भयो।
हजुर।
त्यसपछि रिना हत्याकाण्ड भयो, एकजना पथरीमै एउटा बुढा दुबईमा हुनुहुन्थ्यो, छोराकी आमा माथिबाट लडेर रक्ताम्य भएको रगतका टाटा देखिन्थे।
हजुर। हजुर।
त्यसपछि झापाका काण्डहरू भए, बढेका बढै छन्, पूर्व र उत्तर पूर्व पश्चिमका कुरामा मैले बढी बोलेको थिएँ। पश्चिममा चाहिँ धेरै हुन्छ भनेको थिएँ। बुहारीले ससुरालाई हानेर मारिन्, ससुराले बुहारी मारे, यस्ता केसहरू अनेकन नै भए। आखिर मैले के बोल्नै नहुने रहेछ, देखेपछि मैले भन्नै पर्यो, कालोलाई कालो गोरोलाई गोरो भन्नु पर्यो।
हजुर। भन्ने गोलो गोरो।
पत्रकार भाइ, तपाईँहरूलाई लाग्छ आँखाले नदेखेको कुरा विश्वास हुँदैन, ए कोरोना चाहिँ विश्वास गर्ने, जैविक हतियारलाई चाहिँ विश्वास गर्ने, भ्याक्सिन लगाउने न बाउ न आमाले बनाएको छ, भ्याक्सिन लगाएर सान देखाउने, अब फेरि अहिले अर्को कोरोना आउँदैछ, फेरि भ्याक्सिन लाउनु पर्छ अरे भनेको सुन्दैछु।
हो, हो। हजुर।
भ्याक्सिन लाउनेदेखि धेरै कैयौँ मानिसहरू मरिसकेका अवस्थामा खबर आएको छ, कैयौँ बिरामी छन्, कैयौँ थला परेका छन्। म I don't believe, म विश्वास गर्दिनँ। पहिल्यैदेखि भनेकी थिएँ, यो आउनुभन्दा अगाडि नै मैले 2020 महामारीको साल हो, कैयौँ मान्छे मर्छन् भनेर चाहिँ करोडभन्दा मान्छे बढी नै मर्छन् भन्ने कुरा चाहिँ 2020मा बोलेको थिएँ।
जस्तै माताजी होइन?
जस्तै सुन्नु न कुरो, उदाहरण दिएको मैले, अब यहाँ लामो समय तपाईँ आउनुभयो, दुःख पोख्नु परेन, मैले गर्दैछु, बोल्दैछु।
हजुर। हजुर। हजुर।
मेरा पुरानो अन्तर्वार्ता हेर्नु, सविता स्वरूप शर्मा आचार्य नेपालीमा सर्च गर्ने कि इङ्ग्लिसमा सर्च गर्ने कि कसरी हुन्छ सर्च गर्ने, माताजी मात्रै सर्च गर्दा पनि आउन सक्ला कि।
हजुर।
अहिले कैयौँ माताहरू छन्, कैयौँ माताको भिडमा म पनि एउटी छु।
हजुर। हजुर। हजुर।
सुरुमा एउटा नेपालको बारेमा बाणी गरेर, देश र जनताका सर्वसाधारणका बारेमा बाणी गरेर टेलिभिजन मार्फत एफएम मार्फत अहिले पछिल्लो क्रममा युट्युबबाट निकै नै चर्चामा सदाबार चुलि नै रहेको छु। मलाई लाग्छ म कुनै गुमेको छुइनँ, कुनै हराएको छुइनँ।
हजुर।
म आज युट्युबमा नआउँदा म गएकी होइन, म बिरामी होइन, म ठिक छु। कहिलेकाहीँ मेरो मन बिरामी हुन्छ, मन बिरामी भएपछि शरीर बिरामी हुन्छ, शरीर बिरामी भएपछि घर बिरामी हुन्छ, घर बिरामी भएपछि समाज बिरामी हुन्छ, समाज बिरामी भएपछि राष्ट्र बिरामी हुन्छ। पहिलो नम्बरमा मान्छे पवित्र हुनुपर्छ, पवित्र हुन सक्नुपर्छ र सिक्नुपर्छ पत्रकार भाइ।
हजुर। हजुर।
आज तपाईँहरूका अघि भने म युट्युब हेर्दिनँ, गज्याङ गुजुङ कुरा सुन्दिनँ, मलाई तनाव हुन्छ, म एकदम तनाव लिँदिनँ।
हजुर।
म अहिले फ्रेस हुँदैछु। आज 22-27 वर्ष भविष्यवाणी गरेर बस्दै गर्दा मेरो ढाडको समस्या भएको छ। मलाई कसले उपचार गरिदिने, कसले सेवा गरिदिने, मलाई सरकारले पालेको छैन, सरकारी तलब आउँदैन, मेरो यो सरकारी जागिर होइन, मेरो प्राइभेट काम हो। त्यस कारणले गर्दा आज पढ्न छोडेर, प्राइभेट काम छोडेर, सारा काम छोडेर तपाईँहरूका दुःख पीडामा म रमाइरहेको छु भनेपछि मेरो पनि यो कुरालाई बुझिदिनुपर्छ तपाईँहरू सम्पूर्णले।
हजुर।
अब आज बुझ्दै गर्दाखेरि कमला आचार्य ती मेरी बहिनी खोटाङकी मेरा चाहिँ भनौँ पुर्ख्यौली गाउँको, पुर्ख्यौली ठाउँको मेरो ती अङ्कलकी छोरी, मैले चिनेको होइन, मेरो आचार्य कौडिनी गोत्रकै छोरी हो भन्ने कुरा लाग्छ।
हजुर। हजुर।
खोटाङमा कौडिन्य गोत्र नै हुनुहुन्छ, कौडिन्य गोत्र हो मेरो।
हजुर। हजुर।
र अनुहार हेर्दा पनि आफ्नै अङ्कल जस्तो पनि लाग्यो।
हजुर।
मैले अघि हेरेँ, तपाईँले देखाउनु भयो उहाँको बुवा।
ए बुवालाई देख्नुभयो। हजुर।
अब त्यो धेरै कुरा मलाई थाहा छैन। ती सानी नानी 19-20 वर्षे नानी, अब अङ्कल या मामालाई कता पढ्न बसेकी रहेछिन्, अब जहाँ बसिन् तिनकै कर्तुत हो, तिनले नै गाह्रो गरे म भन्दिनँ।
हजुर। हजुर।
आज सारा घटनामा बोलियो, श्रीमानबाट श्रीमतीको भएको, श्रीमतीबाट श्रीमानको भएको भन्ने खालका कैयौँ भक्तजनहरूका पीडा समस्या सामाजिक घटनाका बारेमा पनि बोले। अहिले म बिचमा बोल्न छोडेको छु।
हजुर। हजुर।
यो मेरो बहिनी भएको हुनाले र मैले गरेका कैयौँ घटनाहरू, कैयौँ चाहिँ भविष्यवाणी मिलेको हुनाले जस्तो हुन्छ त्यस्तै जानकारी त दिएकै हुँ, सचेत हुनु भनेकै हुँ।
हजुर।
78 साल रक्तपातको साल, ऊ हिजो अस्ति पश्चिममा काटेरै मार्यो, फेरि अर्को काटेरै मार्यो, फेरि मार्दैछ। 78 सालभरि कैयौँ घटना फेरि सुन्नुहुन्छ तपाईँ।
हजुर।
आज यी नानीको चाहिँ कैयौँ बलात्कारका घटनाहरू हुन्छन्, बलात्कार गरी हत्या गरेका केसहरू आउँछन्।
हजुर। हजुर।
यहाँ चाहिँ नानीले विष पोइजन गरिन् कि भन्ने खालका शङ्का र विशङ्का रहेछन् तपाईँहरू सबै सामु छ पनि।
हजुर। हजुर।
अब किन विष खाइन्, कसरी विष खाइन्, उनलाई के समस्या थियो? मैले सुनेअनुसार उनी बिरामी पनि थिइन्, उनको अनुहार हेर्दै उनी कमजोरै देखिन्छन्, सायद उनलाई केही स्वास्थ्यमा समस्या नै हुनुपर्ने हो।
हजुर। बाहिर बाहिर सर्दा सरेको पनि थिइन् रे भन्ने सुनेको थिएँ।
बाहिर सरेकी भनेको त्यो त बिरामी भनिँदैन नि त, महिनावारी मिन्सुरेसन होइन।
महिनावारी। हजुर।
अब यो मिन्सुरेसनका कुरा त त्यो आफ्नो ठाउँमा छँदैछ।
इन्सुलेसन। हजुर। हजुर।
मिन्सुरेसन हुँदा कसलाई पेट दुख्ने, ढाडिने, जिउ सुन्निने, अनुहार सुन्निने त्यो हामीलाई पनि हुन्छ, त्यो सामान्य कुरा नै लिनुपर्छ, यो प्रकृतिको कुरा हो यो।
हजुर। तर कसले चाहिँ जङ्गलमा गएर राख्यो त भन्ने कुरा पनि आउँछ।
र यहाँभित्र के षड्यन्त्र छ भने म एउटा सविता आचार्य माताजी बोल्दै गर्दाखेरि फेक कुरा पनि बोल्न भएन र सत्य कुरा पनि पुलिस प्रशासनले गर्ने कुरा म जान्ने हुँ भन्नको लागि म पुलिस होइन र मैले देखे पनि बरु त्यहाँका प्रहरीलाई म जानकारी दिन्छु, मैले चिनेकै प्रहरी हुनुहुन्छ त्यहाँ, म लौ न त्यो मेरो बहिनी हो, यहाँ फलानु आफ्नो मान्छे हो, या चाहिँ मैले चिनेको त अथवा मेरो भक्त अथवा मेरो आन्टीको छोरी या अङ्कलको छोरी, म जानकारी त सबैलाई दिएकै छु।
हजुर। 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 हजुर।
जुन जुन ठाउँमा घटना हुन्छ त्यहाँ खबर गरेकै छु।
हजुर।
सबै कुरा प्रहरीलाई, सिडिओलाई, एसपीलाई, एसएसपीलाई, आइजिपीलाई फोन गरेर सुनाउने चाहिँ मिडियासँगै सुनाउनु पर्छ भन्ने होइन।
हजुर।
आज म प्राइभेटको मन्त्री नेतासँग कुरा गर्छु, नेतैसँग फोन लाएर घ्याप्पै मै हुँ ठुलो भन्नलाई सुनाउनु पर्ने जरुरत छैन।
छैन।
म कैयौँ मान्छेसँग कुरा गर्छु दिनमा, ती सबै कुरा सुनाउने भए त राम्रो माता त सकेकै रहेछौ बोल्न त तिमी त हो भन्नु होला तपाईँले। अब यो घटनामा कोहीद्वारा शङ्कास्पदै छ, यो सत्य तथ्य छानबिन हुनुपर्छ।
हजुर। हजुर।
नेपाल सरकारलाई म यो जानकारी गराउँछु। म माताजी एउटा छोरी, एउटा नेपाली नारी, एउटा नारीलाई शक्ति भन्छ, नारी शक्ति देवी, एउटा लक्ष्मीको एउटा रूप लिइन्छ।
हजुर।
हामी एउटा छोरी जन्मियो भने घरमा कति खुसी हुन्छौँ। आज छोरी जन्मिँदै खुसी हुनुपर्ने दिन आइसकेको अवस्था छ। कलियुगमा छोराले हेर्दैनन् र हेरेनन् पनि, बिहे गरे विदेशमा है, पख्नु है।
फेरि माताजी होइन जस्तै
आज मै छोरीले म घर परिवार भनौँ, वनको घरको मनको आफ्ना हर पीडालाई सम्हाल्दै म यहाँ छु भनेपछि त्यो बहिनीले बाबा अब आउनुहोस् विदेशबाट, म हेर्छु, म तपाईँलाई सहयोग गर्छु, म कमाउँछु, यस्ता खालका कुराहरू रहेछन् भने रछिन्।
म कमाउँछु, म कमाउँछु। हजुर। हजुर।
आखिर भनेकी त रछिन् नि उनले, नभनेको त होइन नि।
हजुर। होइन।
त्यस कारणले त्यस्तै ज्ञानी छोरी, असल छोरी रछिन् नि त्यो नानी भनेपछि आज त्यो गाउँलेले ती नानीको गुणगान गाइरहेको छ भने एकातिर कस्तो कुरा रहेछ भने यो टिकटक भन्ने कुरा एकदम भाइरल हुन्छ।
हजुर। हजुर।
सानो कुरा टोयलेट गरे पनि टिकटकमै राखिदिने, नाङ्गा फोटा पनि टिकटकमै राखिदिने, हाँसेका पनि राखिदिने।
हजुर। हजुर।
हामी सत्य तथ्य छानबिन, सत्य तथ्य भविष्यवाणी गरेका कुरा चाहिँ कसैले नराखिदिने, कसैले फलो पनि नगरिदिने।
उहुँ। नगर्ने।
त्यस कारणले वा वा या त हो भन्ने कमेन्ट छाडा लेख्ने, यस्तालाई पनि कारवाही हुनुपर्छ।
हजुर। उहुँ।
बजारमा यो हल्ला चलेको छ, यो टिकटक यस्ता इत्यादि भाइरल चिजहरूबाट बढी विकृति बढेको छ।
हजुर। हजुर।
र त्यो टिकटकमा हेर्दै गर्दा एकजना के दाहाल हुन् कुन्नी, एकजना दिदी या बहिनी हुन्, उहाँको हेर्दै गर्दा उहाँले त्यो रोइ गराइ होला, हतेस भएको छ, आत्तिएकी छ त्यो केटी, पुरा फेरि डोरीले बाँधे जस्तो नि, यसो हेर्दा त के यता अड्किने जस्तो नि, करेन्टै लागे जस्तो, यता पनि आउँदिनँ फेरि केटी, यसै मात्रै यसै मात्रै गरिराखेकी छ।
ए दिदी हुनुहुन्छ एकजना। हजुर। अँ। हजुर। हजुर।
त्यस्तो हुँदाखेरि त्यो टिकटक खिच्ने दिमाग नभएको मान्छे भनौँ या पशु भनौँ, त्यो मान्छेले तुरुन्त बोकेर हस्पिटल लान्छ कि त के यो टिकटक गराउँछ त भाइरल हुनको लागि टिकटकमा।
खिच्नु सट्टा अँ। उम्। टिकटक गराउँछ। अँ। अँ।
के मेरो यो सोधी, मेरो टिकटकमा युट्युबमा आएको चिज टिकटकमा भाइरल बनाउन पाइँदैन।
अँ। अँ। पाइँदैन।
मैले मुद्दा हालेँ भने कारबाही लाग्छ, कारबाही हुन्छ, 4 महिना 6 महिना 2 महिना 4 महिना जानुहुन्छ, तपाईँको चरित्र हत्या गर्न पाइँदैन पत्रकार भाइ।
उम्, हुन्छ। उम्। पाइँदैन।
र आज मैले यति बोल्दै गर्दा मेरो टुक्रा टुक्रा बनाएर टुके कुरा बनाएर भाइरल बनाउन मिल्दैन।
हजुर।
आज त्यहाँ त यो त मिल्दैन नि, त्यो त शङ्कास्पद कुरा छ।
उम्।
मान्छे हराएकी छ, 3-4 दिनदेखि जङ्गलमा बसेको कुरो हो कि के हो?
उम्। 3 दिनसम्म।
3 दिनसम्म एक्लै त्यो घना जङ्गलमा बसेकी केटी, जङ्गल चाहिँ कुन जङ्गल रहेछ भाइ?
कसरी बस्न सक्यो?
पथरीकै जङ्गल।
त्यो त्यो
अब तपाईँ त पूर्वको पर्नु भएन, अब त्यो अलिक काने पोखरी, काने पोखरी बिचरा सबै याद चाहिँ गरेर छ।
हजुर, नाले पोखरी के पोखरी काने पोखरी। हजुर।
धन्यवाद भाइ, पत्रकार भएपछि यो सत्य तथ्य यो हुनुपर्छ।
हजुर। हजुर, काने पोखरी।
काने पोखरीको त्यस्तो घना जङ्गल छ भाइ, त्यो च्यानघारी मसाङघार जस्तो मलाई त्यहाँ गएपछि केले छोप्छ छोप्छ, म त्यहाँ जाँदाखेरि मलाई अति नै गाह्रो हुन्छ।
हजुर। उम्। उम्।
काने पोखरीबाट उँधो गएपछि अलि धेरै तल गएपछि भित्र जान्छ, डेन्जर जङ्गल छ भाइ च्यानघारीहरू होइन, मसान भूत।
हजुर। त्यो जङ्गल कस्तो डेन्जर छ नि हेर्दा पनि। अँ। अँ, अँ, च्यानै च्यान रहेछन् फेरि त्यहाँ।
हजुर, अब हिजो अस्ति त्यही त्यो एउटा के झाँक्री त्यहीँ काने पोखरीकै ओरतिर परतिरको लास झिकेर जिउँदै झिको कि के गरो अथवा सत के जिउँदै त किन मरेको मान्छे कुहिएको रहेनछ, सत्य झिको कि के भनेको जस्तो आएको, त्यो मऱ्यो नि सर्पले टोकेर, एउटा गुरुजी मर्नुभयो नि, गुरुजी नै भनौँ न, अब त्यो एउटा केही शक्ति रहेछ र न त होइन, त्यहाँ पनि षड्यन्त्रै भयो जस्तो लाग्छ।
अँ। जिउँदै झिक्यो? अँ। ए अँ, अँ। ए। अँ, अँ। उहुँ। उहुँ, उहुँ। तर यिनी
एउटा सर्पले टोकेर मान्छे हुन त पूर्वजन्मको खेल अनुसारको मान्छेको मृत्यु अवश्य नै छ भनिएको छ शास्त्रमा।
हजुर। अँ, कसैले केही नगरिकन कमलाको चाहिँ त्यसरी कमला चाहिँ आफै कसरी उनको निधन भयो होइन? कसैले केही न केही त गरेको होला नि है?
अब तपाईँले अब केही गरेको होइन भनौँ भने 19-20 वर्षकी नानी, त्यो पनि बिरामी, त्यो पनि महिनावारी भएकी, त्योभन्दा अगाडि उनी साथीकामा गएकी थिइन् भन्ने कुरा छ क्या र।
शङ्कास्पद छ नि त। बिरामी। हजुर। उहुँ। हजुर।
त्यसपछि पेट दुखेर बसेको भन्ने छ। पेट त सधैँ दुख्थ्यो, सधैँ मिन्स उनी पहिलोचोटि त महिनावारी भएकी होइनन् होला।
होइन।
पहिलोचोटि हुँदा त 20-22 दिन 25-27 दिन त हामी बाहिरै बस्छौँ, हाम्रो पालामा त 32, 31, 32 दिन अझै बढी थियो, 25 दिनमा माथि नै बस्छौँ भनौँ न।
बाहिर बस्छौँ। हजुर।
अब अहिले बार्न छोडे, मन तन्त्र छ।
बाहिर छोडे। उम्।
अब ती नानीलाई कसैले त्यहाँ लगेर केही हातपात गरेर उनलाई केही आक्रमण गर्न खोजिएको हो या उनलाई केही कसैबाट टचर हुनुपर्छ।
फेरि उनले केही पनि बोल्न पनि सकेनन् फेरि नानी चाहिँ।
बोल्न नि सकिनन् उनी।
बोल्नुपर्ने हो। अँ।
अब उनको अब के भयो, हस्पिटल लगेपछि के भयो मैले विस्तृत त्यति
अगाडि चाहिँ तपाईँको त्यहीँ भिडियो खिचियो, नानी जुम्म भइराखेकी थिइन्।
त्यो भिडियो देखियो, भिडियो खिच्नेले नै हस्पिटल लगेछन्, मलाई त्यो सबै हेरेको छुइनँ नि त मैले।
अँ, अँ, लगेछन्। अँ, लगेछन् होइन, लगिसकेपछि हस्पिटलमै बितिछन् नानी चाहिँ।
बितेछन् भनेपछि होसमै थिइन् नि त, ती यसो यसो गरिरहेको थियो त, केटी त हल्लिरहेछ नि त, मर्नुभन्दा पानी आफै खाइराखेको छ भनेपछि त्यहाँ त मर्नुभन्दा केही मिनट घन्टा अगाडि त मान्छे सिरियस हुन्छ नि पत्रकार भाइ, भमिटिङ गर्छ, छाच्छ होइन, टोइलेट गर्छ, हो कि होइन, उधै उभै हुन्छ, हो कि होइन?
त्योभन्दा अगाडि त नानी त होसमै रहेछ नि त। अँ, अँ। हजुर। हजुर, पानी खाइरहेछ, पानी दिइरहेछन्। सिरियस हुन्छ, हो। अँ, हो, अँ। एकदमै हो। अँ, त्यो त फेरि मुसाको पोइजन औषधि खाइसकेपछि त मान्छे उत्तिखेरै मर्छ नि होइन?
अनि के के हो त्यो आफूले खाइया छैन कि, न तपाईँले न मैले कुनै पनि विषादी चिज अब यहाँ साङ्लालाई अथवा कसैले केही विषादी बारीमा छर्के किरामिराको भने त कति दिनसम्मको गन्धले असर गर्छ भनेपछि त्यहाँ त अब त्यो छ, यो षड्यन्त्रपूर्वकै हो भन्ने लाग्छ है मलाई चाहिँ।
अँ, खाएको भए चाहिँ। अँ। अँ। कतिसम्म? हजुर। यो पक्कै पनि षड्यन्त्रै गरेकै हुनुपर्छ है।
हो, यो कसैबाट दबाब, कोही छोरा मान्छे, कोही परिवारबाटै, कोही छोरा मान्छे, कोही नजिकका दुई चारजना गन्यान गुनुन जस्तो नि केही न केही छ, के सोधपुछ गरौँ, कोसँग तिनी नानी बोल्थिन्, सत्य तथ्य पत्ता लाग्छ अवश्य पनि त्यो गरिबका छोरा।
यो कोही नजिकका मान्छे हुन सक्छन् कि टाढैकै माताजी? उम्। हजुर। अँ। अँ। हजुर। टिचरमाथि पनि शङ्का गरिरहेछन् कतिपयले, टिचरमाथि पनि?
हजुर, अब आफ्ना गुरुले आफ्ना टिचरले विद्यार्थीलाई बलात्कार गरेको केस देखेकै हो, सुनेकै हो।
हजुर, हजुर।
नराम्रो गरेको गाली बेइज्जती गरेर पनि सुनेकै छ।
हजुर।
हाम्रा पालाका गुरु जस्ता छैनन् अहिलेका गुरु, अहिलेका गुरु गोरु जस्ता पनि छन्।
छैन। हजुर।
अब हो होइन त्यो त प्रहरीले पत्ता लगाउने हो।
हजुर।
अब फेरि त्यहाँ गुरुले टिचर के कसले नै लगिदिएर कता छोडिदिएको भन्ने कुरा अहिले त्यहाँ बुवाको फ्याट्टा नि, तपाईँहरू त्यता गफ गरे नि मेरो कान धेरै बाटो छ क्या, मैले सुनेको छैन, म सुन्दिनँ, अहिले हेर्न छोडेको छु।
अँ। हो, हो। हो, हो। हजुर। हजुर।
आचार्य आचार्य भनेर सानो टिप्सहरू भाइरल भएर फेसबुकको पेजमा आउँदा के रहेछ त भन्ने, त्यो पनि मेरा दिदीबहिनीले ए कति सुनेको यस्तै भन्ने हुन्छ क्या।
अँ।
म यता पनि गल्या हुन्छु, थाक्या हुन्छु, फेसबुकमा तनाव हुन्छ मलाई।
उम्।
र आचार्य भनेको हुनाले यति कुरा चाहिँ मैले खोजीनीति गरेर सकि नसकी एउटा अलौकिक बाणी अलौकिक विद्याबाट केही जानकारी दिउँ। नानीका बुवाले हेर्नुहुन्छ होइन, रोइ कराई गर्नुभएको छ, आमा दुःख, गाउँमा घर छ, पक्का बजारमा होइन होला, हुने खाने पनि पक्का होइन।
हजुर। उहुँ। उहुँ। उहुँ।
आज गरिब दुखीको मर्म बुझ्नुपर्छ, गरिब दुखीको पीडा बुझ्नुपर्छ।
हजुर।
कलेज पढ्न राखेकी नानी होलिन् 19 वर्ष
उम्। उहुँ। 12 के पास गरेकी।
भनेपछि त यो सबै चिज बुझ्नु पर्ने जरुरी छ।
हजुर।
छोरा मान्छे माथिकै शङ्का लाग्यो मलाई चाहिँ,
है, त्यो नजिकै होला होइन? टाढाको त होइन होला पक्कै पनि।
टाढाको जस्तो देखिँदैन।
प्रायः जसो घटनाहरू चाहिँ आफ्नैले नै गरेर हुन्छन् होइन, घटनाहरू घटाइरहेको हुन्छ।
टेलिफोनबाट आफ्नैले नै गर्छन्।
अँ।
अब एउटै घरको परिवारले गर्यो, जुन घरमा बसेकी हो त्यसले नै गर्यो चाहिँ म भन्दिनँ, बरु त्योभन्दा अलग फरक मान्छेबाटै केही छ यिनलाई, केही तलमाथि यिनलाई मानसिक तनाव पनि थियो, केही परिवारले बुझिदिनु पर्थ्यो, भनिदिनु पर्थ्यो, हुन त यस्तो हुन्छ भन्ने के थाहा, उहाँहरू ज्योतिष होइन, माता होइन, अलौकिक भविष्यवाणी गर्न सक्ने होइन।
हजुर। हजुर। उहुँ। हजुर। उहुँ। उहुँ।
यो कुरामा अलिक गम्भीर लगभग नि कस्तो कुरा भने नि ठ्याक्कै निर्मला काण्ड जस्तो नि ठ्याक्कै क्या।
उम्। हजुर, हजुर। निर्मलालाई त बलात्कारै गरियो। अब त्यहाँ चाहिँ बलात्कार गर्यो भन्ने कुरा चाहिँ फिक्स भएको छैन होइन?
अब होइन भाइ, अब गर्यो होइन, निर्मलालाई पनि बलात्कार गरेको केस भन्ने कुरा त भनाइ पो बलात्कार भयो त।
देखिया छैन नि त। अँ।
त्यो रिपोर्टमा त बलात्कारको कुरा भन्दा नि हत्या मारिएको कुरा जस्तो पो आएको छ त हौ भाइ। फेरि त्यही निर्मलाकै कुरामा अब निर्मला त हत्यारा फेक मान्छे पत्ता गरिरहेछ, उनलाई आक्रमण गर्न खोज्यो, हातपात गर्न खोज्यो, मेरो सपना अनुसार चाहिँ सुनाएकै हो निर्मलाको कुरो नि।
अहिले चाहिँ? ए अँ। अँ। हजुर।
त्यो गरेपछि अब उनलाई त्यहीँ लुगा खाँदियो, ऊ चिच्याउन थाली, कराउन थाली, बचाऊ भन्न थाली, आमा भन्न थाली, आमालाई ढोका नउगार्नु, त्यहाँ धेरै कुरा षड्यन्त्र छ नि भाइ। तर राजतन्त्र जब आउँदैन तबसम्म यी कसैका कुनै पनि हत्याराहरूको पत्ता लाग्दैन।
हजुर। अब माताजी,
राजतन्त्र आएका मितिमा म नै अगाडि सर्छु पत्रकार भाइ।
अब यो चाहिँ धेरै घटनाहरू घट्यो होइन। अब यसलाई चाहिँ हामीले अब कम गर्नलाई चाहिँ रोकथामको उपाय त हजुरले पनि भनिसक्नु भएको छ।
अलि अनौठो छ,
धेरै कुराहरू चाहिँ अलिकति धर्म कर्ममा इन्ट्रेस्ट हुनु पर्यो होइन, खानपिन उम्, गर्नु पर्यो अनि
राजतन्त्र नआएसम्म हुँदैन हो, संस्कार हुन पर्यो, खानपिन हो त, सात्विक भोजन गर्नु पर्यो होइन। आज चाहिँ तामसी भोजनले मान्छेलाई चाहिँ अलिकति भक्षक बनाउँछ पत्रकार भाइ होइन, एउटा रक्षक गर्ने चिज छैन।
हो, हजुर। तर बाहिर सरेको मान्छेले बार्दैनन् नि होइन? बार्नु पर्ने उचित हो कि होइन?
ए भाइ यो त कुरा नगरौँ न, कुरा नगरौँ।
राम्रो हो कि होइन?
मैले त नि अहिले बोलेँ भने छाउगोठ प्रथा भनिन् माताले भन्छन्, अहिले मलाई पुर्याउँछन् कता बङ्गेटुङ्गे कुरो गरी।
हजुर।
अब म महिनावारी हुँदा भुइँमा सुत्छु, म 3 दिनसम्म घाम हेर्दिनँ होइन।
ए अँ, अँ।
मेरो कुरा यो हो, मेरै गर्नुपर्छ भन्ने छैन।
हजुर।
मलाई केही नराम्रो आउँदैन मनमा, मलाई मरु मरु लाग्दैन, मलाई रुवाउँ लाग्दैन, म कति दुखी छु, पीडा छ होला मलाई पनि, दुनियाँको दुःख हेरेर दिमागमा त दुःख भरिएको छ।
अँ। हजुर। उहुँ। उहुँ। उहुँ।
त्यसले गर्दाखेरि आज पोजिटिभ थिङ्क राख्ने मान्छे छैनन् क्या यो समाजमा। र जस्तै कोहीलाई मरिहाल्नु पर्ने, कोही पेट बोकाउने, आफ्नै बाउले छोरी, दाजुले बहिनी, मामाले भान्जी होइन।
हजुर। हजुर। उम्। उहुँ।
आज अनेकन घटनाहरू छन् पत्रकार भाइ।
हजुर। हजुर।
यो नैतिक शिक्षा हराएको कारणले यस्ता घटना भइरहेका छन्।
हजुर।
यो मार्ने मर्ने मरिने यस्ता षड्यन्त्र भनेको यो राजतन्त्र नआएसम्म, यो गणतन्त्र भौन्जेलसम्म यो घटना भइ नै रहन्छ। यो गणतन्त्रको खेला हो, गणतन्त्र छाडातन्त्र हो।
उम्। उम्।
यो छाडातन्त्रले मान्छेलाई बौलातन्त्र बनाइसकेको छ, यो बौलातन्त्रले मान्छेलाई मरातन्त्र बनाइरहेको छ।
उम्।
आफै झुन्डिएर मरेका छन्। सुसाइड किन गर्छन् भन्दा आज टिकटक हेरिराखेका छन्, यहाँ उङ गरेका, जिब्रो निकालेका, मरेको, झुन्डिएको फेसबुकमा झुन्डिए भनेर फेसबुकमा पनि राखे मर्ने होइन।
तर भिडियो लाइभ हानेर मरिरहेका हुन्छन्।
यो त गति छाडा होइन पत्रकार भाइ।
हजुर।
यो फेसबुक यस्ता वाहियात कुराहरू बन्द गर्नुपर्ने हो कि होइन?
हो त।
मैले आजभन्दा 4-5 वर्ष अगाडिको बर्थडेमा अनलाइन टेलिभिजनहरूसँगै फेसबुक चाहिँ आज मेरो खुला छ, फेसबुक बन्द हुनुपर्छ, म वाक्क भइसकेँ भने मैले।
हजुर।
अब अस्ति मात्रै मेरो 5-7 हजार चाहिँ सर सबै चाहिँ मेरो फलोइङ एकै दिनमा घट्यो।
हजुर।
फेसबुकमा पनि के हो, नराम्रो कमेन्ट गर्नेलाई घटाइदिएको या नराम्रा पिक्चर केही थियो उनीहरूको एक्टिभिटिजलाई फेसबुकले उनलाई घटाइदियो भने मलाई थाहा छैन।
उहुँ।
मेरो फलोइङ सट्टै भएका फेसबुक साथी पनि घटिदिने।
ए अँ।
फलो त गर्दैछन्, यता नोटिफिकेसन आउँछ बढेको भनेर, उता गएर हेऱ्यो भने बढ्दैन। अब कारण केही न केही त होला त्यहाँभित्र पनि, केही सचेतक हुनुपर्ने कुरा पनि होला।
अँ। हजुर, हजुर। हजुर।
आज चाहिँ हर चिजहरू मान्छे मार्ने होइन, अब यो कमिला मार्ने, झिँगा मार्ने, कुकुर मार्ने।
उम्। उम्।
अब अहिले तपाईँको इस्वी सम्मतको समय मनाउनको लागि नेपालीहरू आतुर भए, कोही पत्रकार, कोही ठुला बडाहरू, कोही बुद्धिजीवीहरू, कोही सामाजिक अभियन्ताहरू, कोही नेताहरू, कोही ठुला ठालुहरू, कोही बौद्धिक व्यक्तित्वहरूले ह्याप्पी न्यु इयर है भनेका म्यासेज हिजो धेरै आए।
उहुँ, उम्, हजुर।
हिजो होइन, 10, 12, 15 दिनदेखि नै आएका छन्।
अस्तिदेखि नै हजुर, हजुर।
तपाईँलाई पनि आएका होला, आएकै हुनुपर्छ।
अँ, अँ,
के को ह्याप्पी न्यु इयर? होली वाइनको ह्याप्पी न्यु इयर हामीलाई किन चाहियो?
अँ,
हामीलाई केक काटेर जन्मदिन मनाउने ह्याप्पी न्यु इयर किन चाहियो?
किन चाहियो?
कुखुरो महिनावारी भएको हो अन्डा भनेको। मान्छे महिनावारी हुँदा अछुत हुन्छ, गाई पनि महिनावारी हुन्छन्, कुकुर पनि महिनावारी हुँदो रहेछ।
हजुर। अँ, हो।
छक्कै परेँ बाबु, हिजो अस्ति पो थाहा पाएको। हुनु त सबै चिज हुन्छ नि त, हुन त थाहा त थियो त, तर कुकुर भएको यसरी प्रत्यक्ष त्यसरी त्यो ब्लड आएको मैले देखाएको थिएँ।
हजुर। उम्, उम्,
एकजना हुनुहुन्छ समाजसेवी, उहाँको घरमा म गइरहेको थिएँ।
हजुर।
कुकुर रगत के हो कुकुरलाई घाउ, म नछुने भएकी छन् मेरी छोरी भनेर त्यो दिदीले त्यसरी बताउनु भयो।
अँ,
बाबु छक्कै परेँ प्रत्यक्ष।
ए अँ, अँ,
अनि लगाइदिएको रहेछ प्याड, सबै देखेको छ, सबै ओछ्यानमा ए उता छ त जानु हुँदैन, कुकुरलाई पनि हौ भाइ।
ए कुकुरलाई पनि प्याड। अँ, अँ,
भनेपछि आज मान्छे कुकुर भन्दा पनि अशुद्ध भए।
उम्,
कुकुर त शुद्ध छ, ऊ अलग्ग गएर टोयलेट गर्छ कुकुरले।
हजुर,
ल हेरौँ है, अब बाँदरको त देख्दै थिएँ, बाँदर जस्तो घिनलाग्दो सबै खाएर हैरान बनायो।
हजुर। उम्,
अहिले टिकटकमा बाँदर मान्छे भन्दा परतिरको चलाक भइरहेछ।
उहुँ,
धरामा एकजना मेरो पराजुली भाउजू हुनुहुन्छ, एकजना आमा छोरा खुबै भाइरल हो टिकटकमा।
हजुर। उहुँ, हजुर।
दाई चाहिँ सुन्नुपर्छ, मेरो सगोत्री हुनुहुन्छ उहाँ, मैले चिनेको छैन, मेरो सगोत्री भएर मैले यसरी आफ्नो माने, हजुर मेरै ठाउँतिरको भएको हुनाले त्यो बाँदरलाई चिन्नु हुँदो रहेछ।
धरानको भन्नुभयो? हजुर, म चिन्छु। हजुर, हजुर, हजुर।
तपाईँ पनि पुग्नुभयो होला, खबर सुनाइदिनु पऱ्यो, माताले एकदम कुरा गर्नुभयो भनेर यो सुनाइदिनु उहाँलाई।
हस्।
त्यो बाबु अति लकी छ, भाउजूको त कुरै नगरौँ।
उहुँ। अब माताजी होइन सु
र हेरौँ है, त्यहाँ त्यो चाहिँ बाबुले के टिकटक बनाएका रहेछन् आमा छोराले, प्याट्ट गरेको यहाँ आवाज आयो, बाँदर तर्सेर झुरुक्कै अब मलाई कुटियो मारे।
हजुर।
कस्तो डर लागेको होला नि त्यो मङ्कीलाई, बाँदरलाई।
उम्, उम्,
चुरुक्कै माथि ऊ रुखाका टुप्पामा पो। यिनीहरू बाँदर किन रुख चढ्दा रहेछन् भने यिनीहरू डरले चढेका रहेछन्।
हजुर।
मान्छेले मार्छन्, मान्छे मूर्ख छन्, मान्छे पापी छन्, गोली हान्छन्, म त माथि भए त बाँच्न त सक्छु।
अँ,
कत्रो चाहिँ आत्मामा त्यो आएको त एउटा भाइ।
अँ, उम्,
भनेपछि अब होइन न्यु इयर मनाउने, हाम्रो न्यु इयर त आउँदैछ वैशाखमा, हामीले मनाउनु पर्ने जरुरत छैन भाइ, पत्रकार भाइ।
हजुर। उहुँ, छैन नि।
अरूको बाहिरको संस्कार हामीलाई किन?
बाहिरको किन मनाउनु पर्यो हामीले? अँ, उम्,
आज तपाईँहरू जस्तो अब हिजो टोपी दिवस, टोपी लगाएर मैले पनि अन्तर्वार्ता दिएँ।
हजुर, हजुर।
अब के केटी केटा बन्न खोजेको भन्नु होला, कपाल काटेको छुइनँ, छोटा लुगा लगाएको छुइनँ, केटा बनेको छुइनँ, म कुनै न केटा न केटी पनि होइन, म एउटा छोरी मान्छे हो, सच्चा एउटा महिला हो म।
छैन। उम्, हजुर, हजुर, हजुर।
त्यस कारणले गर्दा आज यहाँ के भयो भने हिजो टोपी दिवस भनेको त्यो पश्चिमा संस्कृतिको ह्याप्पी न्यु इयर नभनोस् भनेर, त्यो संस्कारले यहाँ थिचोमिचो नगरोस् भनेर 2070 सालबाट चाहिँ टोपी दिवस मनाउन थालेका हुन् हाम्रो नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूले।
उम्, उम्, अँ, उम्,
तपाईँहरूले पनि टोपी लाउनु भएको होला। भनेपछि भाइ अब तपाईँ त एउटा बाहुनको छोरो, जनै लाउनुहुन्छ होला, आज यो बाहुनको होला होइन लाउनुपर्छ, लाएकै रहेछ, खुसी लाग्यो।
हजुर। उम्, लाएको छ। हजुर,
अब अहिले के छ भने मासु खान्छन्।
हजुर।
हिजो एकजना वरिष्ठ भनौँ अब समाजसेवी एउटा पत्रकारले भन्नुभयो, ए बाघलाई चाहिँ कसले खान्छ त, चितुवालाई कसले खान्छ, बाघको पनि आयु हुन्छ मर्छ, मान्छेलाई कसले खान्छ, मान्छेको पनि आयु सकिन्छ मर्छ, कमिलालाई कसले खान्छ, कमिलाको पनि आयु सकिन्छ मर्छ, साङ्लालाई कसले खान्छ, साङ्लाको पनि मर्छ, बाख्रा कसले खान्छ, बाख्रो ब्याउने, बोका पाउने, खसी बनाउने, खाने मर्ने मात्रै हो त, बाख्रा त्यसै पाउँछ मर्छ बिचरा।
अँ, उम्, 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 उम्,
भैँसी पनि त्यही हो, राँगा पायो भने पाडा पायो, पाडो पायो भने राँगा त्यसलाई काटेर हत्या भने चाहिँ खान्छन्। यो खानु हुँदैन त, यो त यो जीवाणुहरूलाई मार्दाखेरि आज आफैलाई पाप हुन्छ हुँदैन कसैलाई।
उम्, उम्,
मेरो यो साल होइन अर्को सालको अघिल्लो सालको दसैँमा यो मेरो छिमेकमा 2टा अथवा 4वटा खसी ढालेछन्।
हजुर,
यही बाटामा ठ्याक्कै हेराउन आउने दिदी मसँग रिसाउँदै आउनुभयो, मलाई घरैभित्र रगत गनायो भाइ, म त जन्मजात नखाएको मान्छे, म हेर्नै सक्दिनँ, रगत देख्न हुँदैन मैले, म आफै महिनावारी हुँदा म रातारात मलाई चाहिँ आँखा म हेर्दिनँ, पट्टि सुतेकी हुन्छु म पुरै, बिहान दिउँसो बेलुका गरेर 3 पट्टि नुहाउँछु, पेट दुख्न मलाई कम हुन्छ, म हस्पिटल पनि जान्न, महिनावारीमा समस्या पऱ्यो भनेर म गएको पनि छुइनँ, यो कुरा नि तपाईँलाई जानकारी है मेरो।
हजुर। उम्, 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 हजुर।
र त्यहाँ झ्याम झ्याम हाने भाइ, मलाई मेरो गर्दन काटे जस्तो भयो, ऐया भने, ए सानी भने मेरो बहिनीलाई पवित्रालाई बोलाएँ, अनि हजुर बनाउँदैछु, यहाँ आइज न, कसले के गर्दैछ, बाहिर त म निस्किन्न भाइ, झ्याम झ्याम गरिरहेको छ, आवाज छ, रगत गन्ध आएको छ मलाई मेरो उयो यस्ता पुवालबाट पुरै ढोका लगाएको छ यो पनि भनेपछि त्यहाँ मूल बाटामा अब बोल्नु नहुने, अब त्यही त हो नि भाइ।
अँ, अँ, उम्, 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 हजुर, हजुर। उम्,
हुन त वरिपरिका छिमेकीले सुन्नु होला, अप्ठ्यारो लाग्ला, म नखाने मान्छे सहन सकिँदैन रहेछ भाइ, गाह्रो रहेछ यो स्थिति, बुझ्नुभयो नि कुरा तपाईँले।
हजुर, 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 हजुर।
त्यसले गर्दाखेरि आज हत्या हिंसा गर्नु हुँदैन, अत्याचार गर्नु हुँदैन है।
हजुर।
यो विकृति विसङ्गति भयो, यो चिजलाई हामीले चाहिँ एकदमै कन्ट्रोल गरेर चाहिँ यो चिजलाई हामीले सकारात्मक ढङ्गले हामीले चाहिँ समाजलाई परिवर्तन गर्नको लागि सात्विक भोजन गर्ने, गीता पढ्ने होइन, हामीले चाहिँ भगवत घरमा राख्ने, भगवत जसका घरमा भगवत गीता छन् होइन, ऊ बक्सा उपदेशहरू
यो गर्दा चाहिँ जे होस् निर्मला पन्त जस्तै कमला आचार्य जसरी घटना घट्यो नि, त्यस्तो घटनाबाट कम रोकिन्छ होइन त?
किन जस्ता घटना किन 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 हुँदैन त? ल बाबु, हाँस्ने मेलो छैन, कुरा काट्ने मेलो होइन, टिकटकमा भाइरल बनाउने होइन, कमेन्ट गरेर गाली गर्ने होइन।
अँ, उम्, अँ, उम्,
धर्ममा लागेको मान्छे, संस्कारमा लागेको मान्छे हुँदैन। मेरो बोली मात्रै कडा हो, मलाई रिस उठ्दैन पत्रकार भाइ म, तर नराम्रो गर्नेलाई चाहिँ म छोड्दिनँ नि फेरि, त्यो रिस होइन, म नराम्रो देख्न सक्दिनँ।
उम्, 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 उम्,
तपाईँले मलाई अपशब्द बोल्नु भने तपाईँलाई मैले ठेगान लाएर त्यहाँ लानुपर्छ मैले कारबाहीमा गर्नलाई भनेपछि
फेरि धर्म कर्ममा लागेका मान्छेहरूको त रिस उठ्दैन चाँडै भन्छन् नि।
एकछिन न, म रिसाएको होइन, मलाई गलत गर्यो भने म गलतको रियाक्सन देखाइहाल्छु, त तुरुन्तै हो त्यसलाई चौकी मैले नियम कानुन अनुसार म जाने हो।
अँ, अँ, उम्, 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 उम्,
म कसैलाई गलत गर्दिनँ, सत्य कुरा हो। र भने म कहिले कुट्या छैन कसैलाई, मार्या छैन मैले, कसै अम्बाकहरू खानु पर्यो, स्याउ खानु पर्यो भने म काटेर खाँदिनँ, दिएको गन्ध आउँछ, अर्कै फिलिङ हुन्छ मलाई।
उम्,
आलु म पोलेर खान्छु कि उसिनेर खान्छु, काटेको मैले देख्नु देखि मैले काटेको सिँगे उसिनेर दाल बनाउन भन्छु म होइन।
उम्, उम्,
अझ त हरेक चिज छ, त्यो त फरक कुरा भयो, सब्जी तरकारीतिर नजाउँ न हामी।
हजुर।
आज मान्छेलाई जब जब जसले धेरै मांसाहार गर्छ, जो तामासी भोजन खान्छ, त्यसैले अरूको हत्या गर्ने, अरूलाई बिगार्ने।
उम्, उम्,
जस्तो अब तपाईँ बुझ्नु न, साधु सन्तका छोराछोरीहरू लभ गरेर बिहा गर्दैनन्, ज्ञानी परिवारका सन्तान गीता पढ्ने पण्डित महाराजका छोराछोरी।
उम्।